नमस्कार साथीहरू, आज हामी कुरा गर्दैछौँ सकारात्मक सोच, पोजिटिभ थिङ्किङको विषयमा। जीवनमा हरेक किसिमका समस्याहरू, कठिनाइहरू आउने गर्छन्। हाम्रो सोचाइ जस्तो छ, हामीले जस्तो किसिमको परिकल्पना गर्छौँ त्यही किसिमको हाम्रो योजना पनि छ र हामी काम गर्छौँ। यदि हामी सकारात्मक सोचमा रहेका छौँ, हामीले हरेक कुरालाई, हरेक घटनालाई सकारात्मक रूपमा लिन्छौँ भने हाम्रो व्यवहार, हाम्रो बोली, हाम्रो अभ्यास सकारात्मक रूपमा नै अगाडि बढ्छ। यदि हाम्रो मन मस्तिष्कमा नकारात्मक कुराहरू मात्रै रहेका छन्, हामीले कुनै विषयलाई, कुनै घटनालाई हामीले नकारात्मक रूपमा मात्रै लिने गरेका छौँ भने पक्कै पनि हाम्रो कार्यव्यवहार नकारात्मक नै हुने गर्छ। वास्तवमा सकारात्मक सोच भनेको समस्यामा पनि सम्भावना देख्नु हो। कसैले एउटा गिलासमा पानी छ, त्यो गिलासको पानीलाई कसैले गिलास आधा खाली छ भन्छ, तर सकारात्मक सोच भएको मानिसले गिलास आधा भरिएको छ भन्छ। हो, यो सोचाइले नै मान्छेलाई आफ्नो जीवनमा प्रगति पथतर्फ अगाडि बढ्न सहज बनाउँछ। जीवनमा असफलता, कठिनाइहरू पनि आउने गर्छन्, तर सकारात्मक सोच भएको मानिसले असफलता मेरो सिकाइको पहिलो हिस्सा हो भन्ने गर्छ। त्यो सोचले उसलाई अर्को पटक सफलता लिएर आउँछ। सकारात्मक सोचले मात्रै हाम्रो आत्मबल बढाउँछ र सम्बन्ध सुधार्छ। जब हामी सकारात्मक हुन्छौँ, हाम्रो बोली, हाम्रो व्यवहार, हाम्रो मुहारमा उल्लास ल्याउँछ। वास्तवमा सकारात्मक सोचको विकास हामीले कसरी गर्न सक्छौँ त? हामी बिहान उठ्ने बित्तिकै हामीले भन्नुपर्छ, आजको दिनमा मैले राम्रो काम मात्रै गर्नेछु। राम्रो कुरामा हाम्रो ध्यान जानुपर्छ, नराम्रो कुरा छोडिदिनुपर्छ। धन्यवाद दिन सिक्नुपर्छ। जीवनका ससाना कुरामा पनि हामीले अत्यन्तै महत्त्व दिनुपर्छ। संसार तपाईँको सोचाइ अनुसार चल्ने हो, त्यसैले सकारात्मक सोचौँ, सफलता र खुसी साथ बाँचौँ। धन्यवाद। सकारात्मक हुनुहोस्, प्रेरित हुनुहोस्। हवस् त, नमस्कार।